गन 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 हाँस्ने हँसाउने कार्यक्रम ऐलानी शो।
नमस्कार है हजुर, नमस्कार नमस्कार। के छ हजुर, ठिक छ हजुर? आफू पनि ठिकै हो हजुर, रमाइलो गर्नुपर्छ दियोस्। आज विशेष गरी फुर्ती फार्ती सुरुमा थियो मेरो होइन, कार्यक्रम यो स्टार्टिङ हुनुभन्दा पहिला नै सुरुमा फुर्ती फार्ती दिनुपर्छ क्या। हेर्नुहोस्, जसले फुर्ती फार्ती सुरुमा दिन सक्छ नि हेर्नुहोस् होइन, इमान्दारिताको एकदम आजभोलि भ्यालु छैन मार्केटमा हेर्नुहोस् है। जसले सुरुमा दिन सक्यो नि त्यही खतरा हेर्नुहोस्। अहिले त राम्रोको चल्दैन, नराम्रै चल्छ हेर्नुहोस्। मैले जति राम्रो गर्न खोज्छु नि, जति राम्रो गर्न खोज्छु हुँदैन, जति नराम्रैबाट हुन्छ नराम्रैबाट हुन्छ। आज कार्यक्रमको विशेष गरी यो ऐलानी शो भाग 2 हेरेर विशेष गरी देश तथा विदेशमा छरिएर रहेका नेपाली सबैजना सङ्घर्ष हुनुहुन्छ, जो पनि म पनि सङ्घर्ष हो, तपाईँ पनि सङ्घर्ष हो होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डको पनि सङ्घर्षै हो वास्तवमा। हेर्नुहोस्, यो लभ भन्ने चिज यस्तो खतरा हुन्छ कि यस्तो खतरा, खतराको खतरा खतरा साह्रै राम्रो। हेर्नुहोस्, एकजना मेरो दाई विशेष गरी मेरो गाउँकै छिमेकी दाई हो, अत्यन्तै खतरा मान्छे छ त्यो। लभको त गुरु हो नि, लभ गुरु भन्दा पनि केही फरक पर्दैन। ए लभ गुरु भन्दा फेरि हेर्नु न केटाहरू, जसरी तपाईँहरूले होइन जुन तरिकाले हेर्नु भएको थियो यो कार्यक्रम होइन, तपाईँ मोबाइलबाट हेर्नुभयो होला, ल्यापटपबाट हेर्नुभयो होला, टिभीमा हेर्नुभयो होला, जहाँसुकै कम्प्युटरमा हेर्नु होला, तर है हाम्रो कार्यक्रम भर्खर त स्टार्टिङ हुँदैछ, सुरु हुँदैछ, जसरी हेर्नुहुन्छ रमाइलो गर्नुहोस्, इन्जोय। मैले सुरुदेखि भनिरहेको छु होइन, हाम्रो कार्यक्रम विशेष गरी रमाइलो हो, कसैलाई होइन हामी घोचपेच गरे पनि, रमाइलो गरे पनि, जे गरे पनि हामी रमाइलो इन्टरटेनमेन्ट सबलाई विशेष गरी होइन, मान्छेलाई यो हुन्छ नि जीवनमा चाहिँ अलिकति एउटा आधारभूत आवश्यकता जस्तै यो मनोरञ्जन पनि एक हो। मैले चाहिँ दाईको कुरा गर्दै थिएँ, गाउँको दाई अत्यन्तै खतरा के खतरा, पुरा केटी त देख्नै नहुने, देख्नै नहुने, म कहाँ हो र त्यसको होइन खतरा दाई यार, त्यसको अगाडि होइन पुरा तिनी के यस्तो के धेरै केटीसँग लभ पारिसकेको थियो एकजना केटी यस्तो, त्यो पनि खतरा केटी है हेर्नुहोस् है। अब केटी भन्दाखेरि हेर्नु न केटाहरू होइन एकदम पुरा बजाउन यार, ताली बजाउनु हुन्छ यार, ओके ठिक छ, बजाउनु पर्छ होइन एकछिन। अनि त्यो होइन पुरा एक दिन डेटिङ गएछन् क्या, एकदम पुरा यस्तो राम्रो पुरा जहाँसुकै जानु डेटिङ होइन, त्यो राम्रो ठाउँ अब चोभारतिर होस् या होइन कतातिर ककनी होस् या होइन पोखरातिर या कहाँको नेपालको जहाँ पनि जान सक्छ नि, गएछन् पुरा रमाइलो क्या एकदम पुरा फिलिङ के पुरा होइन। त्यसपछि पुरा डेटिङ गइसकेपछि दाइले पुरा होइन पुरा त्यसले चाहिँ होइन आफूलाई लाग्छ नि त, कन्फ्युज हुन्छ नि त, तपाईँलाई पनि त कन्फ्युज हुन्छ नि त यार, आफ्नो डेटिङ गइसकेपछि आफ्नो गर्लफ्रेन्ड आफ्नो बोयफ्रेन्डले होइन के भनेर सेभ गरेर रहेछ त नम्बर होइन, पुरा कन्फ्युज हुन्छ कि। आजभोलि बजारमा साह्रै खतरा खतरा शब्दहरू छन्, जस्तो कसैले बोलाउँदाखेरि बा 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 होइन कस्तो राम्रो छ, काले कस्तो राम्रो, कसैले बाँदर भनेर सेभ गरेर हुन्छन् क्या। अब उसलाई पनि दाइलाई पनि पुरा भित्रभित्रै पुरा यस्तो खुल्दुली भएछ, यस्तो खुल्दुली भएछ होइन पुरा होइन, यो झ्याम्टीले खास मेरो नाम के भनेर सेभ गरेर रहेछ भनेर जान्न पुरा इच्छुक भएछन् क्या दाइ। अनि त्यसपछि ट्याक्क त्यतिखेरै त्यो हाम्रो केटी चाहिँ ट्याक्कै यसो बाहिर टोइलेट सोइलेट यसो भनेर गएछन् होइन। त्यसपछि उनलाई यसो मन लागेछ हेर्नुहोस् के भनेर सेभ गरेर रहेछ नि त यिनले भनेर ट्याक्क मोबाइल खोले स्याट। आजकल त लक पनि अनेक प्रकारका हुन्छन्, यस्तो लक उस्तो लक होइन, अनि आफ्नोबाट स्याट उता नम्बर हानेछन् हेर्नुहोस् है, हाने त कडै भरे हेर्नुहोस्, नाम त के भनेर सेभ भएर चाहिँ हेर्नु थाहा हुनुभयो, अब भने पो थाहा हुनुहुन्छ नाम त। अब त्यो दाईको नाम त कठै भरे, दाईको नाम त रिचार्जवाला दाई रे, रिचार्जवाला दाई। अब हेर्नुहोस्, अब ल बजाउनुहोस् एकछिन, बजाउनुहोस्, रमाइलो गर्नुपर्छ। अब यस्तै हो हेर्नुहोस्, हाम्रो कार्यक्रम रमाइलैमा चल्छ, रमाइलै हो वास्तवमा। यहाँ राम्रो काम गर्ने भन्दा नराम्रैको चर्चा परिचर्चा हुन्छ। अहिले बजारमा विशेष गरी कोही विशेष गरी तपाईँहरूले पनि यताउता जानुभयो होला है, मन्दिर मठ मन्दिरतिर र बाटाघाटातिर भविष्य हेर्नेहरू ज्योतिषहरू हुन्छन् क्या, तपाईँहरूले पनि देख्नु भएको छ। म पशुपतितिर उतातिर होइन विशेष गरी है हजुर, पशुपति उतातिर स्वयम्भूतिर विशेष गरी गएर आउँछ बाटोमा, ल आउनुहोस् आउनुहोस्, म हात हेर्छु यार, तपाईँको हात हेर्छु, तपाईँको अनुहार हेरेर म तपाईँको भविष्य पत्ता लगाइदिन्छु, ग्रह दशा हेरिन्छ, चिना हेरिन्छ भन्नुहुन्छ क्या होइन। यसो हेर्छु वास्तवमा हामी सबैको होइन यसो भविष्य हेर्ने मान्छे कमसेकम अलिकति हुन्छ नि होइन।
अब उहाँको भविष्यकै चिन्ता छैन, वास्तवमा उहाँको भविष्यकै ठेगान छैन। अब उहाँले भविष्य हेरिदिन्छु तपाईँको भनिराख्नु भएको हुन्छ होइन, आफूलाई पनि कस्तो कस्तो लाग्छ क्या, कस्ता कस्ता मान्छेले म देश चलाउँछु भने जस्तै हुन्छ क्या त्यो फेरि होइन। त्यही त अब ठिकै छ। त्यही प्रसङ्गलाई अलिकति विशेष जोड दिएर कसै ज्योतिषले बसिरहेछन् मठ मन्दिरतिर, कोही ज्योतिष सहर बजारतिर छन्, कोही ज्योतिषतिर आयो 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 म हात हेर्छु चिना हेर्छु भन्दा गाउँ गाउँतिर हुन्छन्। कोही ज्योतिष अहिले फिल्म खेल्न आएन फेरि फिल्म ए खतरा फिल्म चले अहिले ज्योतिषकै है, ठिक छ। उहाँलाई पनि हामी हाम्रो यो कार्यक्रमतिर समेट्ने प्रयास गर्छौँ उहाँ ज्योतिषलाई पनि है। अहिले भने आज भने विशेष गरी एउटा ज्योतिषको पीडा अलिकति छोटो मिठोमा तपाईँहरूलाई यो भिडियो प्रस्तुत गर्छौँ, हेर्दै गर्नुहोस् है। अन्त होइन तपाईँले हेर्दै गर्नुहोस्, हेर्नुहोस् भिडियो हेर्नुहोस्।
थुक्क जिन्दगी, जति राम्रो काम गरे पनि यो देशमा कहिले मूल्याङ्कन हुने भएन। कहिले त्यत्रो 3-4 वर्ष पढाइयो, त्यहाँ पनि राम्रो भएन। कहिले चाहिँ सबै गाउँका मान्छेलाई रोगबाट मुक्त गराउनु पर्यो भनेर योग सिकाइयो, त्यो पनि राम्रो भएन। सङ्गीत सिक्न लागि 3-4 वर्ष, त्यहाँ पनि भएन। अब यो चाहिँ राम्रो काम गरेर हुनेवाला छैन यो देशमा। अब चाहिँ केही न केही बिठ्याउने उल्टापल्टा काम गरेपछि मात्र हुने हो कि जस्तो मलाई लागेको छ। त्यसैले म अब केही अलि नयाँ काम र उल्टोपल्टो काम गर्ने चाहिँ तयारीमा छु। त्यहाँदै बोलाउँदै बाटामा बसेर हात हेराउने काम गर्नुपर्छ, त्यहाँ चाहिँ कमाइ चाहिँ राम्रो छ है। ल पक्कै म चाहिँ यो चाहिँ गर्छु है। हेर्दा पनि बुढोखाडो हात हेराउने जस्तै छ, पात्रो सात्रो सबै।
यो ठ्याङ्ग्रो प्रसाद सिट्याउलाई टेक्निक चाहिँ आयो।
हरे शरणम। के हो के हो, आज दिनभरि कतै पनि हात हेराउने मान्छे आएन। आजको व्यापार चाहिँ ठप्प भयो। साँच्चै के भएको कुन्नी, आज चाहिँ यो ग्रह दशाले केही गाह्रो पार्यो कि जस्तो लागेको छ। ए भाइ भाइ भाइ, ल यता आउन, बस न बस मेरो भाइ। आहा कति राम्रो भाइ, ल हेर त भाइको चाँदो कति राम्रो।
ए किन के भयो र?
ल बस्न बस्न बस न बस।
तेरी किन के भयो?
ल भाइ हात हेर्न पर्यो कि भाइ? नै भाइ कहाँ जान लागेको?
तपाईँ हाट हेर्ने मान्छे होइन, तपाईँले भन्नु न कहाँ हिँड्यो भनेर।
यस्ता तन्नेरीलाई केटी चाहिन्छ भाइ है। म चाहिँ ठ्याङ्ग्रो प्रसाद उछिट्याउलाई चाहिँ भेटी चाहिन्छ, यहाँ भेटिराख भाइ, त्यसपछि म हेर्छु है। चाहिँ यो ग्रह के अरे तपाईँको यो चिना पात्रो हेर्दाखेरि भाइको चाहिँ यो जाने यो खाडी मुलुकतिर जाने जस्तो छ नि भाइ।
तर दिँदैन। हामी जस्ता युवालाई खाडी जान भन्ने मान्छे यहाँ कत्रो व्यवसाय गर्ने सोच्दैछु, यहाँ कुखुरा पाल्ने सोच्दैछु, यहाँ खसी बोका पाल्ने सोच्दैछु, अनि विदेश जान भन्ने। ए
टुक्क जिन्दगी, मेरो जिन्दगी अभागीको जिन्दगी। हुन त मलाई सरकारले यसो घन्टी बजाउने जागिर दिएको भए पनि हुन्थ्यो, वा सलोट मार्ने एउटा सेक्युरिटीको जागिर दिए पनि हुन्थ्यो। खै म जस्तो अभागीलाई कहाँबाट हुने? हुन त यो गरिबलाई कता कता सुनेको थिएँ, यसो बेरोजगारी भत्ता पाइन्छ भन्ने कुरा सुनेको थिएँ। खै
ज्योतिषको भिडियो कस्तो छ है, रमाइलो गर्नुपर्छ है एकदम। अब त्यही त अनि मान्छेको सङ्घर्ष, आफ्नो पनि एकछिन सङ्घर्ष छ यहाँ। अब कति उठी उठ्यो मान्छेको हुन्छ नि, हरेक चिजमा विश्राम चाहिन्छ यहाँ। आफूलाई पनि विश्राम भइरह, तपाईँहरूलाई पनि विश्राम भइरह होला। अब ठिक छ, तपाईँहरू जसरी जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ होइन, हामी चाहिँ रमाइलै हो, तपाईँहरूलाई रमाइलो गराउनेछौँ। विशेष गरी कस्तो जुत्ता पनि नधोएको त्यही भयो होला, एक वर्ष त नभनौँ, त्यही 6 महिनासम्म। फेरि यो लास्ट महँगो पऱ्यो नि यो जुत्ता, तपाईँले पत्याउनु भएको छैन साँच्चै, यो लास्ट महँगो के। मलाई चाहिँ 500 भन्थ्यो है, रत्न पार्कमा 500 भन्थ्यो होइन। मलाई चाहिँ ओए भाइ 500, मान्छे हेरेर कुरा गरेर यहाँ कुण्डल लाछ, यस्तो पुरा औँठी साउठी लाछ, मान्छे हेरेर कुरा गर न भनेको। ठिकै छ दाइ, यसो गर्नु नि त 450 जति दिनु त भन्थेँ होइन। फेरि ल्याङ ल्याङ नगर है बाबु भनेर यस्तो महँगो हाले जुत्ता हो नि यो, ट्याक्क त्यो घटाएर हुन्छ नि त्यो, त्यसमा पनि 200 रुपियाँ घटायो भनेपछि जुतै खतरा छ, मान्छे त खतरा भइहाल्यो। अब तपाईँलाई रमाइलो गराउने छु म है। अब चाहिँ विशेष गरी गीत सङ्गीत विशेष गरी सबलाई मनपर्छ, जसलाई पनि मनपर्छ दोहोरी, त्यसमा पनि दोहोरी गीत हेर्नुहोस्। ए कस्तो राम्रो हेर्नुहोस्, स्वर हेर्नुहोस्। ए तिम्रो माया आहा कस्तो राम्रो, ओहो लालु माई आहा कस्तो राम्रो हेर्नुहोस् है। ए वनमा काँडा छ तिमी हेर्नुहोस् कस्तो राम्रो छ। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी, यस्तो यस्तो पुरा मिरमिरेमा भाले बाहेक यस्ता हेर्नुहोस्, सेतो घोडा ए हजुर भकुरे छोडा, हेर्नुहोस् कस्ता कस्ता। अब म त होइन खास वास्तवमा हेर्नुहोस्। अब चाहिँ तपाईँहरूको माझमा विशेष गरी गीत सङ्गीतकै अत्यन्तै लाइभ दोहोरीमा अत्यन्तै चर्चा कमाउन सफल विशेष गरी गायिका टिका सानु सरगम र त्यस्तै गरी गायक हाम्रो मानसिंह खड्काको आवाजमा तपाईँलाई यो भिडियो प्रस्तुत गर्छौँ। यो दोहोरी हेर्नुहोस् है, फेरि हेर्नुहोस् भन्छु नि, हेर्नुहोस्। गन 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 गन। अब आफू त बुढो मान्छे, धेरै बोल्न नि मिल्दैन, चाउरो। अब हेर्नुहोस् ओए मानसिंह, तँ त आजभोलि खुब गीत गाउँछु भन्दै हिँड्छ गाउँमा।
है बे कोल भन्थ्यो
त्यसलाई मेरो त्यो नातिहरूले देखाउँथ्यो क्या टिभीमा, के टिभीमा त्यो युट्युब होइन, युट्युबमा
बिना बट्टाले फसाङ्ग लाउँछन्।
हो क्या भन्थ्यो, त्यो गीत गाउँदै गरे। ल त एउटा गीत गा त, ल गा त,
क्या होला
हो क्या, गाइदियो त, गाइदियो त, ल एउटा
गाइदेऊ गाउँ
गाउने के यो लाज मान्छ क्या
हामी सल्लाह गरेर गाउनु गएर नि
हो नानी सल्लाह गर्ने होइन। हाम्रो माइलो हो यो, हाम्रो एकदम कान्छ, ए कान्छो पो हो माइलो त उता कता विदेश कि घर?
होइन कान्छौँ हामी दुई भाइ मात्रै हौँ, माम दाइ घरै हुनुहुन्छ, म सानो काख हो।
ए एकदम ल ठिक छ। अब सुर्खेती, सुर्खेती एकदम राम्रो।
सुर्खेत
अनि यता मेरो बहिनी फेरि ज्वाइँ बन्यो कि होइन फेरि?
मेरो बहिनी आफ्नै
ए आफ्नै बहिनी, अहिले कुरो बिग्रियो होला फेरि। अनि मेरो बहिनी कि यता बहिनी?
सोध्नु त
दुवैजनाको बहिनी।
बोल ल ठिक छ। त्यसो भए गीत चाहिँ एकदम गीत मात्रै हुनेछ होइन, रमाइलो गर्नेछ। हजुर हामी अत्यन्तै रमाइलो गर्नेछ। आज पनि देश विदेशबाट विशेष गरी हेर्नु भएको छ हामीलाई। हामी देशमा छरिएर रहेका हाम्रो एकदम सङ्घर्षशील कलाकारहरू हामी यहाँ उपस्थित गराएको छु मैले आज यो चाउरोको यो ऐलानी सोमा। हामीसँग यतातिर एकदम अनुहारमा दनुहार हाम्रो टोलीहरू पनि सबै छौँ होइन, रमाइलो छ होइन। सबैको लागि एकपटक हजुर ताली बजाउँ हजुर हाम्रो लागि। ओ उताबाट खिच्ने फेरि एउटा अनुहार र ऊ हाम्रो खिच्ने उहाँ पनि ऊ हाँसिया टोली। ठिक छ। कुन कुन भाका गाउँछौँ हामी नानी?
तस्बिरै झलल।
तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि रहेछ सलल।
एकदम राम्रो। तस्बिरै ल।
एकदम मानसिंह अगाडि मैले जे भने पनि हामी यो ठट्टा थियो मेरो, विशेष गरी उहाँ अत्यन्तै अहिले व्यस्त हुनुहुन्छ लाइभ दोहोरीहरूमा। मेरो टिका बहिनी अत्यन्तै व्यस्त, हामी सबै उहाँहरू सबै यो लाइनमा बसेर व्यस्त, हामी पनि उही अहिले नि व्यस्त होइन।
हामी पनि व्यस्त व्यस्त।
ठिक छ भन्दै अब चाहिँ यो भाका अत्यन्तै पुरानो भाका गाउनुभन्दा पहिला हामी परिचयतिर लाग्छौँ र सर यताबाट सट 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 यता आउँछौँ।
हो
ल बहिनीबाट सुरु।
हस्।
नमस्ते, म लोक तथा दोहोरी गायिका टिका सानु, मेरो घर दाङ।
हजुर नमस्ते, म विष्णु सुनार दाङबाट।
हजुर नमस्कार, म सुमित्रा केसी दाङबाट।
दङ्गल फेरि रहेछ क्या, सुर्खेती यता फेरि
सबैलाई नमस्ते, मेरो नाम चाहिँ विश्वराम मिरा, गफ नजानेको गफाडी, ऐलानी ग्रुप गुरु।
गफाडी हो। हो गुरु
नमस्ते, मेरो नाम चाहिँ सुर्मिला विक, ललितपुरबाट ऐलानीको छैन कुमारी हुँ।
छैन कुमारी।
ए
नमस्ते, मेरो नाम एल्जा लामा, म तराईबाट।
तराई।
नमस्ते, म सम्झना थापा, दाङबाट।
नमस्ते, म नवीन पाण्डे, सिन्धुपाल्चोकबाट, ऐलानी ग्रुप।
नमस्ते, म आदित्य नारायण तराईबाट। नाम्ची लामखुट्टे।
लामो
लामखुट्टे। नमस्ते, म प्रेम सागर गुम्नेबाट।
अहिले मादलमा हुनुहुन्छ।
मादल।
नमस्ते, म शिवशक्ति जेन, जाजरकोटदेखि, अहिले हार्मोनियममा ऐलानी ग्रुपमा।
होइन, एकदम रमाइलो हुनेछ आज। तपाईँले थाहै पाइसक्नुभयो। अब हामी चाहिँ घम्सा घम्सी दोहोरी हुनेछ। मेरो एकदम कान्छो भतिज अनि यतातिर मेरो बहिनी अत्यन्तै दोहोरी हुनेछ। सुर्खेती दङ्गाली खतरा दोहोरी हुनेछ। म चाहिँ हजुर नथर है, हजुर नथर। म चाहिँ एकदम गनगन गनगन गनगन, अब आफू बुढो मान्छे धेरै गनगन गर्नु पनि सकिन्न। म चाहिँ चाउरो हजुर, ध्रुव कमेडी। अब घर चाहिँ म जन्मिया त रुकुम हजुर, अहिले दाङ हजुर। अब चाहिँ हामी दोहोरी सुरु गर्छौँ है हजुर। ल ल बजाउँ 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 बजाउँ।
गरौँ गरौँ, बजाउँ बजाउँ।
नाच्ने मेरो सालो
तस्बिरै झलल कि आऊ यता, कि आउँछु म त्यता हो नि रसलाला।
हो नाच्ने। ल कान्छोले गर्छ है।
हे चाउरो बाले बोलाए ऐलानी गाउँदै हिँड्थ्यौँ यहाँभन्दा पहिला नि।
हो तपाईँ कान्छ
बोलाए ऐलानी गाउँदै हिँड्थे यहाँभन्दा पहिला नि तस्बिरै झलला, तस्बिरै झलला कि आऊ यता, कि आउँछु म त्यता हो नि रसलाला। है तस्बिरै झलला कि आऊ यता, कि आउँछु म त्यता हो नि रसलाला। शाबास।
हे दोरी गाउँदै संसारभर हिँडियो, गफाडीलाई हे आएर चिनियो।
नाचेको अगाडि नाच्यो यहाँबाट अरू यता यता
हे आज सँगै का हो का भोलि त खुब रमाइलो ऐलानी टोली त।
ठिक छ कान्छ, हाम्रो गाउँको कान्छ सुर्के त।
हे खुब हँसाउँछन् उत्ताउलो कुराले, बिचमा बस्ने गनगन्या बुढाले। उताउलो कुराले बिचमा बस्ने गनगने बुढाले तस्बिरै हुन् कि कदेखि ग्यासम्म एउटा कामले आथे म यहाँसम्म।
पैसा मात्रै छैन नि।
हे उमेरमा एक्लै छु यसरी छैन कुमारी मन पर्यो बेसरी। तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि र सलल। एक्लै छु यसरी छैन कुमारी मन पर्यो बेसरी। तस्बिरै झलल, तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि र सलल। तस्बिरै के आउँछु म त्यता हो नि र सलल।
हे मानसिंह दाइले पराए मन ऐलानीको दर्ता भो एकजना।
हे माया भए अङ्गालै बेर्लिन साँच्चै मलाई टेर्लिन किन टेर्लिन। तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि र सलल। अङ्गालो बेर्लिन साँच्चै मलाई टेर्लिन किन टेर्लिन। तस्बिरै झलल, तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि र सलल। के आउँछु म त्यता हो नि र सलल।
हे रमाइलोलाई ऐलानी आकी हौ नैन भने भाग्यले पाकी हौ।
हे तिम्री भाउजू यही केटी भए त सुताई सुताई खुवाउँथे म गए त। तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि र सलल। यही केटी भए त सुताई सुताई खुवाउँथे म गए त। तस्बिरै झलल, तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि र सलल।
सँगै दिने थिम औँठी धरम पत्नी भए त यही चौठी।
भन्दै कान्छ भन्दै
तस्बिरै
चौथी।
आउँछु म त्यता हो नि रसाला। दिने थिम औँठी धरम पत्नी भए त यही चौठी। तस्बिरै झलाला तस्बिरै झलाला कि आऊ यता कि आउँछु म त्यता हो नि रसाला। तस्बिरै झलाला कि आऊ यता कि आउँछु म त्यता हो नि रसाला।
हे मलाई हेर्दै चम्के झै गर्यो दाजै मलाई लामखुट्टे मन पर्यो।
हे चटक चटक टोक्छ कि डर छ नि यिनलाई लए झुल्किन पर्छ नि।
वाह रे वाह वाह वाह, gun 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 gun. अब हेर्नुहोस्, आफू त बुढो मान्छे धेरै बोल्ने नकान्छ। साह्रै राम्रो, अत्यन्तै राम्रो दोहोरी। यहाँ उलामखुट्टे नि मक्ख छ, उतातिर होइन छैन कुमारी पनि मक्ख, पार्टी पनि मक्ख, सबै धेरै धेरै धन्यवाद। विशेष गरी है रमाइलो गरिदिनु भयो, आइदिनु भयो विशेष गरी है। अब हाम्रो मानसिंह खड्का आफैमा अत्यन्तै यो दोहोरीमा अत्यन्तै जमेको मान्छे, हाम्रो टिका सानु विशेष गरी दङ्गाली चेली अत्यन्तै यो दोहोरीमा जमेको। तपाईँहरूले चाहिँ के भन्नुहुन्छ? हाम्रो सैगाले अनलाइन टिभी हो विशेष गरी, अनि टिभीको मार्फत आउँछ होइन, युट्युबमा चाहिँ हाम्रो ऐलानी यो सो आइरहेछ होइन, के भन्नुहुन्छ हाम्रो ऐलानी टोलीलाई?
जति पनि अहिले हामीलाई हेरिरहनु भएको छ तमाम श्रोताबिनहरूमा हामी सबैको तर्फबाट साङ्गीतिक नमन छ। गल्ती कमजोरी कतै भएछ भने हामीलाई सच्याउने मौका दिनुहोला, राम्रो कमेन्ट गरिदिनु होला। र यहाँसम्म बोलाइदिनु भयो, गनगन गनगन गर्दै बिहानबाट फोन गर्नुभएको थियो,
फोन लाग्दो त उसलाई कान्छोलाई
ठाडा मच्काउन दिए। हाम्रो यो ऐलानी टोलीलाई पनि एकदमै रमाइलो
कता पो गएको थियो, त्यो बुहारी लगेर गएको थियो कि
होइन, यतैबाट लाने। जति पनि यो ग्रुप छ एकदम मिलेको ग्रुप, यति धेरै ठाउँ दोहोरी गाउँदै गयो, हामी स्वयं दुई भाइ पनि पुगेका थियौँ। जे होस् धेरै जम्मा गर्न सक्नु भएको छ। रोधी यस्तै हो, एकदमै सबैको हुटिङ हल्ला ताली होइन, एकदमै सबैलाई धेरै धन्यवाद छ, रमाएर साथ दिनुभएको छ, यहाँसम्म बोलाउने कष्ट गर्नुभयो, हामीलाई ठुलो मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि
रमाइलो गाउँघरको होइन। Thank you.
साष्टाङ्ग दण्डवत के भन्छ त्यही। अनि हाम्रो टिका बहिनीलाई पनि एकदमै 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 धन्यवाद छ। राम्रो हाम्रो दोहोरी भिडन्त त जस भइरहेको छ होइन, भइरहेछ।
भाउजू खोज्ने कुरो भइरहेको थियो, यता पनि बाटोली लाग्यो, कसले सम्झ्यो।
लामखुट्टेलाई ज्वाइँ बनाउने रहर भयो के अरे, अब
नानीको तर्फबाट पनि केही छ?
गफाडीलाई पनि मन परेको थियो।
दाइ हुनुहुन्छ।
त्यही हो, अब सबैलाई धन्यवाद छ एकमुष्ट रूपमा।
एकदम अत्यन्तै अहिलेसम्म ताली अत्यन्तै हाम्रो यो ऐलानी विशेष गरी हामी रमाइलो गर्छौँ। हजुर तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया हामीलाई दिन नबिर्सिनु होला। हेर्नुहोस् यस्तै हो हजुर, गाह्रो पिरो अब हामी आउने गर्छौँ सधैँ साताको होइन, प्रत्येक यही बार यही समयमा तपाईँहरूसँग झुल्किने झलक्क झल्किने गर्छौँ। रिमोट चाहिँ अन्त होइन, विशेष गरी हाम्रो है हामी रमाइलो गर्छौँ। धेरै धेरै धन्यवाद यहाँहरूलाई है, हामीलाई चाहिँ समय दिनुभयो यो ऐलानी टोलीलाई ऐलानी भनेर चाहिँ आइदिनु भयो विशेष गरी होइन। हामी ऐलानी टोलीको तर्फबाट एकपल्ट जोरदार भन्दै आजको समय सिद्धिसकेको छ, उताबाट टङ्ग घन्टी पनि बजाइदिनु भएको छ। हामी चाहिँ धेरै धेरै धन्यवाद र यहाँको दिन सुखमय बितोस् है, सबैजना हाँसी खुसी रहन्। जय गीत जय सङ्गीत, धेरै धेरै धन्यवाद। तपाईँलाई रमाइलो लाग्यो होला यो दोहोरी, कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्टमा ट्वाङ्ग पार्नुहोस्। के चाहिँ तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पाउँ है हजुर, पाउँ हजुर है। अब त यस्तै यस्तै रमाइला रमाइला हामी भिडियोहरू प्रस्तुत गर्छौँ, यस्तै कमेडी हेर्नुहोस्, आफ्नो त अनुहारले नि बताउँछ नि त होइन, हरेक कुराहरू ठिक छ। अब हामी फेरि अर्को भिडियोमा अर्को होइन अर्को सोमा फेरि आउँछौँ। आजलाई चाहिँ कस्तो लाग्यो ढ्याङ ट्याङ। अब तपाईँहरू जस्तो हुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ सुखी रहनुहोस्, रमाउनुहोस्, गीत सङ्गीतसँगै जस्तो हुनुहुन्छ, सुखी हुनुहुन्छ या दुखी हुनुहुन्छ, जस्तो हुनुहुन्छ है, विशेष गरी रमाउनुहोस्, रमाउन सिक्नुपर्छ। हाम्रो उद्देश्य पनि तपाईँलाई रमाउने नै हो, हेर्नुहोस् है, रमाइलो गर्नुपर्छ भन्दै आजको कार्यक्रमबाट पनि म मिस्टर, फेरि नाम त छैन त, फेरि नाम चाहिँ ऐलानी सो आज दुई भाग भयो है, ठिक छ, दुई भागमा हाम्रो कन्टिन्यू जान्छ, हाम्रो निरन्तर चलिरहन्छ। तपाईँहरूको चाहिँ सल्लाह सुझाव चाहिँ आउनु पर्यो होइन, यस्तै गरेर हामी चाहिँ निरन्तर अगाडि चाहिँ जानेछौँ भन्दै आजको कार्यक्रमबाट पनि म बिदा हुन्छु। यस्तो एउटा लास्टमा जाँदा जाँदै यता हाल्यो ड्याङ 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 ड्याङ।